जसको ओभर टाइम हुन्छ, राम्रै अब ओभर टाइम हुन्छ, त्यो मान्छेले चाहिँ नेपाली 2 लाख जति उठाउन सक्छ कि। तोक्त्यो गिनो इची, एसएसडब्लु इची र एसएसडब्लु नि भन्ने भिजा छ है, दुई किसिमको स्ट्याटस छ। त्यो एसएसडब्लु इचीमा चाहिँ हामीले काम गर्न सक्ने अवधि भनेको चाहिँ 5 वर्ष मात्रै हो है। त्यसपछि कम्पनीले नेपालबाट आउने प्लेन टिकट पनि हालिदिँदो रहेछ। पनि खोजिसक्नु भएको छ, इन्टरभ्यू पास गरिसक्नु भएको छ भने अनि तपाईँको भिजा अप्लाई गरेदेखि चाहिँ अब 3देखि 6 महिना कसैको। यो तोक्त्यो गिनो एसएसडब्लुमा चाहिँ 14वटा सेक्टरमा ल्याउँछ, जस्तै नर्सिङ केयर चाहिँ केटीहरूको लागि बेटर होला भन्ने मेरो चाहिँ। कति वर्षसम्म बुढो मान्छे भन्ने चाहिँ अहिलेसम्म तोकेको छैन जहाँसम्म मैले बुझेँ। तर यो तोक्त्यो गिनो भिजा, एसएसडब्लु भिजा चाहिँ एजुकेसनको कुनै पनि बाउन्ड्री छैन।
नमस्ते, म हुँ समीर हाङचेन र आजको नयाँ एपिसोड, नयाँ अङ्कको साथमा हजुरहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो भिडियोमा। र आजको यस भिडियोमा चाहिँ हजुरहरूले स्पेसल थाहा पाउनुहुनेछ एसएसडब्लु जापान वर्किङ भिजा सम्बन्धी सम्पूर्ण इन्फर्मेसनहरू चाहिँ आजको यस भिडियोमा चाहिँ मैले समेट्ने कोसिस गरेको छु। एसएसडब्लु आउनको लागि के कस्तो प्रक्रियाहरू छ, अनि त्यस पछाडि कति एजसम्मको मान्छेहरूले चाहिँ एसएसडब्लु भिजामा चाहिँ आउन पाउँछ, यानि कि सम्पूर्ण जिरो लेभलदेखि चाहिँ जापान आइन्जेलसम्मको प्रोसेसको बारेमा चाहिँ आजको यस भिडियोमा चाहिँ हामी छलफल गर्नेछौँ। र तपाईँहरूले सोधिरहनु भएको क्वेसन, यानि कि तपाईँहरूको मनमा लागिरहेको जिज्ञासा क्वेसनको एन्सर पनि सायद तपाईँहरूले पाउन सक्नुहुनेछ। र आजको भिडियोमा चाहिँ हामी छलफल गर्नेछौँ एसएसडब्लु भिजा, कमाइ सम्बन्धी र जापानको बसाइ सम्पूर्ण आजको यो हाम्रो एपिसोडमा चाहिँ मैले समेट्ने कोसिस गरेको छु। त्यसको लागि चाहिँ आज हाम्रो साथमा आज मेरो नयाँ गेस्ट हुनुहुन्छ भ्यालु बिबिसी दाई, र उहाँ चाहिँ अलरेडी नेपालमा नै जेएलपिटी N2सम्म चाहिँ पास गरेर आइसक्नु भएको छ। जेएफटीमा पनि फेरि 250मा 250 नै उहाँले चाहिँ लिएर पास गर्नुभएको हो। त्यसैले एकदमै स्पेसल व्यक्ति चाहिँ मैले आजको हाम्रो कार्यक्रममा चाहिँ निम्ताएको छु। सो यो भिडियो एकदम स्पेसल हुनेवाला छ र अन्तिमसम्म हेरेर साथ दिनुहोला। दाइ, मेरो कार्यक्रममा स्वागत छ।
Thank you so much भाइ।
तपाईँको थोरै परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ भ्यालु बिबिसी। मेरो घर चाहिँ कैलालीतिर, धनगढीभन्दा 10 किलोमिटर टाढा, काठमाडौँतिर पर्छ, पूर्वतिर, सौमाला भन्ने ठाउँ। अनि चाहिँ मैले चाहिँ नेपालमै जापानिज भाषा पढेर अनि वर्किङ भिजामा अहिले जापान आएको अवस्था।
अनि आजको हाम्रो क्वेसनहरू चाहिँ हामीले अघि इन्ट्रोमा पनि हाम्रो दर्शकवृन्दहरूले देखिसक्नु भएको छ। र अब हाम्रो दर्शकहरूको क्वेसन अब हामी बिस्तारै बिस्तारै पोइन्ट बाई पोइन्ट हामी चाहिँ क्वेसनको एन्सर तपाईँलाई सोध्नेछौँ। तपाईँले चाहिँ अब त्यसको आफ्नो जाने बुझेको क्वेसनको एन्सर उहाँले पक्कै पनि दिनुहुनेछ। पहिलो नम्बरमा तपाईँलाई म सोध्न लागेको क्वेसन भनेको चाहिँ अहिले धेरैजना साथीहरू कन्फ्युज भइरहनुहुन्छ, स्टुडेन्ट भिजामा आउने कि वर्किङ भिजामा आउने। अनि स्टुडेन्ट भिजामा त थाहा भए तापनि वर्किङ भिजा चाहिँ के हो, एसएसडब्लु भिजा, वर्किङ भिजा के हो, कसरी आउन सकिन्छ नेपालबाट भनेर धेरैजनाले सोध्नुहुन्छ। त यो थोरै बताइदिनुहोस् न डिटेल्स रूपमा।
यो चाहिँ अब तिम्रो तोक्त्यो गिनो भिजा भन्छ, एसएसडब्लु होइन, वर्किङ भिजा हो। नेपालबाट नै डाइरेक्ट जापानमा वर्किङ भिजामा आउन सकिन्छ होइन। यो चाहिँ तिम्रो कस्तो भन्दा जापान सरकारले चाहिँ आफ्नो देशमा चाहिँ लेबर सर्टेज, काम गर्ने जनशक्तिको कमी भएपछि चाहिँ अब 2019देखि चाहिँ विदेशी कामदारहरू 8-10वटा देशहरू, नेपाल लगायत अरू देशहरूबाट चाहिँ, भियतनाम होइन, यो देशहरूबाट चाहिँ कामदारमा मान्छेहरू चाहिँ जापान ल्याउँछु भन्ने हिसाबले प्रोग्राम स्टार्ट गरेको हो। यसमा चाहिँ जापानिज भाषाको दोस्रो लेभल जेएफटी अथवा जेएलपिटी N4 र स्किल, तपाईँ कुन स्किलमा आउन चाहनुहुन्छ त्यसको स्किलको इक्जाम पास गरिसकेपछि चाहिँ अनि तपाईँहरू चाहिँ वर्किङ भिजामा आउन सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ यो तोक्त्यो गिनो एसएसडब्लुमा चाहिँ 14वटा सेक्टरमा ल्याउँछ, जस्तै कृषि भयो, hotel industry, nursing care, ship building लगायत सरसफाइको कामहरू लगायत 14वटा सेक्टरहरूमा ल्याउँछ। अनि त्यसमा पनि मेरो सेक्टर भनेको चाहिँ गाइसोको फुड सर्भिस इन्डस्ट्री भन्छ। अनि हामीले काम गर्ने भनेको रेस्टुरेन्टहरू, होटल लाइनहरूमा चाहिँ काम गर्न मिल्छ।
अनि दाइ, तपाईँले भनिसक्नु भएको छ जापानमा 14वटा सेक्टर ओपन, त्यसमा हामीले जुनसुकैबाट पनि आउन सकिन्छ। त्यसमा चाहिँ यतिमा राम्रो अनि त्यस पछाडि आउन सजिलो, अलिक गाह्रो, अनि अहिले ओपन भएको सेक्टरहरू चाहिँ कुन कुनमा चाहिँ जापानमा चाहिँ हामीले चाहिँ आउन सकिन्छ नि?
हाम्रो चाहिँ अहिले नेपालमा 14वटा सेक्टर भए तापनि नेपालमा चारवटा, जहाँसम्म मलाई थाहा छ, चारवटा जति सेक्टरहरूमाबाट चाहिँ आउन सकिन्छ। जस्तै एउटा फुड सर्भिस भयो रेस्टुरेन्ट लाइनहरूको है, अनि अर्को चाहिँ नर्सिङ केयर, अनि कृषिहरूको दुईवटा छ, एउटा खेतीपातीको र अर्को पशुपालनको छ।
अनि त्यसपछि अहिले चाहिँ होटलको पनि अर्को एकोमोडेसन बेड मेकिङहरू बनाउने पनि इक्जामहरू भइरहेछ होला सायद। यही गरी 4-5 वटा क्षेत्रमा छ। तर मैले चाहिँ जहाँसम्म बुझेको चाहिँ अब केटा मान्छे हो भने चाहिँ तपाईँ फुड सर्भिस, मेरो विचारमा चाहिँ फुड सर्भिस बेटर होला। अनि केटी मान्छे हो चाहिँ आउन चाहनुभएको केटी मान्छे हो तपाईँ भने चाहिँ नर्सिङ केयरमा चाहिँ राम्रो होला। अब जहाँसम्म मैले साथीहरूसँग बुझ्दा, मेरो साथीहरू नै छन् नर्सिङ केयरमा गरेको केटी साथीहरू, उनीहरूले चाहिँ अरू कामहरू केटीको मान्छेको लागि गाह्रो हुन्छ, नर्सिङ केयर चाहिँ राम्रो हुन्छ भन्ने छन्। हुन त फुड सर्भिसमा पनि आइरहेको हुन्छन्, तर नर्सिङ केयर चाहिँ केटीहरूको लागि बेटर होला भन्ने मेरो चाहिँ।
अनि खेतीपाती किसानी जुन एग्रिकल्चर छ त्यसमा चाहिँ तपाईँ नआउने रिकमेन्ड गर्नुहुन्छ?
अब त्यसको बारेमा पनि धेरै मैले बुझेको छैन। कोही साथीहरू चाहिँ राम्रो काम परेर राम्रो छ भन्नुहुन्छ, तर एकजना हाम्रो पर्सनल एकजना साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ काममा पर्दा चाहिँ धेरै गाह्रो हुन्छ भन्ने कुराहरू सुनेको हुँदा कृषिमा चाहिँ अब नेपालमा पनि हामीले कृषि गर्छौँ नि त नि है, नेपालमा पनि कृषि भनेको अरू कामभन्दा चाहिँ हल्का अप्ठ्यारो नै काम हो जस्तो लाग्छ। त्यही भएर सकिन्छ भने चाहिँ फुड सर्भिस, नर्सिङ केयर यी कामहरू चाहिँ बेटर होला कृषिभन्दा, मेरो भनाइ चाहिँ।
तपाईँले अर्को क्वेसन छ, अब यी एसएसडब्लु यो फुड सर्भिस अनि त्यस पछाडि नर्सिङ केयर यिनीहरूको चाहिँ हामीले भाषा पास गर्न यानि कि यसको स्किल टेस्ट पास गर्न चाहिँ के कति गाह्रो, कतिको समय लाग्छ नि?
यस्तो हो, अब चाहिँ पहिलो इक्जाम चाहिँ हामीले पास गर्नुपर्नेको भनेको भाषा, जापानिज भाषा जेएलपिटी भन्छ, जेएलपिटी N4 अथवा जेएफटी भन्ने हुन्छ, जापान फाउन्डेसन टेस्ट भन्ने हुन्छ। अनि त्यो इक्जाम पास गर्नुपर्छ। त्यो इक्जाम पास गर्न तिमीलाई मेहनत गरेर पढ्यौ र त्यो स्किलको अब तिमी फुड सर्भिसमा आउँछौ भने फुड सर्भिसको स्किल, नर्सिङ केयरमा आउने हो भने नर्सिङ केयरको स्किल, त्यो पास गर्न चाहिँ भाषा र स्किल इक्जाम पास गर्न 1 साल जति लाग्छ जस्तो लाग्छ मलाई, 1 साल जति लाग्छ। अनि तपाईँले म कुनै काम गर्दैन, म खालि पढाइ मात्र गर्छु, इक्जामको मात्र तयारी गर्छु भने चाहिँ 1 सालमा त्यति गाह्रो नभइकन मजाले पास गरेर चाहिँ आउन सकिन्छ जस्तो लाग्छ।
ए भनेपछि पक्कै पनि हामीले चाहिँ पढाइलाई मात्रै फोकस गर्ने हो भने चाहिँ एक वर्ष पनि नलाग्न सक्छ भन्ने तपाईँको चाहिँ भनाइ।
एक वर्ष लाग्छ होला जस्तो लाग्छ, 1 वर्ष जति। अब थोरै समय पढेर पनि आएका छन् मान्छेहरू, तर नेपालमा जापानिज भाषा इक्जाम पास गर्नको लागि मात्रै हो भने चाहिँ थोरै समयले पनि हुन्छ होला। तर त्यो भाषा पढेर भोलि मैले जापानमा गएर बोल्नु पनि पर्छ भन्ने हिसाबले तपाईँले त्यो किसिमले पढ्नुभयो भने चाहिँ 1 वर्ष जति लाग्छ कि।
अन्त अर्को क्वेसन, यो क्वेसन चाहिँ धेरै सोधिने क्वेसन हो क्या, जुन चाहिँ अब +2 यानि कि एसएलसी पहिला दिएर बसिरहनु भएको या अलिकति एज कटिसकेको साथीहरू पनि अब जापान आउने इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई कतिसम्मको एजको मान्छेले र कति एजुकेसन छ भने चाहिँ एसएसडब्लुमा आउन पाउँछ आउन पाउँदैन, के छ यसको क्राइटेरिया चाहिँ?
एजको कुरा गर्दाखेरि चाहिँ भाइ होइन, एज चाहिँ तिम्रो अब 18 वर्ष नाङ्गेको मान्छे अथवा 19 वर्ष नाङ्गेको नागरिकता भएको मान्छेदेखि लिएर अनि यो कति वर्षसम्म बुढो मान्छे भन्ने चाहिँ अहिलेसम्म तोकेको छैन जहाँसम्म मैले बुझेको छु। तर हाम्रै साथीहरू पनि हामीसँगै पढ्ने साथीहरू नभनौँ, हामीसँगै पढ्ने सिनियरहरू पनि 37-38 वर्षको आउनु भएको छ। अनि मेरो हिसाबमा चाहिँ अब मान्छे काम गर्न सक्ने हो र कम्पनीले चाहिँ यो मान्छेले काम गर्न सक्छ जापानमा आएर भन्ने लाग्छ भने त्यही 40 वर्ष मुनिका मान्छेहरू आउन सक्छन् होला। अनि तिमीले सोधेको सेकेन्ड क्वेसन चाहिँ एजुकेसन एसएलसी पास हो कि 12 पासले आउन पाउँछ कि भन्ने। अब हाम्रो स्टुडेन्ट भिजामा त जापानमा के हुन्छ भने 12 पासले आउन पाउँछ, एसएलसी गरेको मान्छेहरूले आउन पाउन, सी गरेको भन्ने छ नि त नि होइन। तर यो तोक्तिकिनो भिजा एसएसडब्लु भिजा चाहिँ एजुकेसनको कुनै पनि बाउन्ड्री छैन, 8 क्लास पास 10 पास भनेर कुनै कुरा भनेको छैन। त्यही भएर एजुकेसन चाहिँ हल्का 7-8 क्लासमा पढेको मान्छे भए पनि अब जापानिज भाषा पढ्न गाह्रो हुँदैन भने चाहिँ उहाँहरू पनि आउन सक्नुहुन्छ, त्यस्तो लिमिट छैन एजुकेसनको।
ए भनेपछि स्किल टेस्ट त्यस पछाडि जापानिज ल्याङ्ग्वेजको चाहिँ राम्रो नलेज छ भने चाहिँ जो पनि जापान चाहिँ आउन सक्छ।
त्यसको त्यस्तो हुन्छ भयो। अब दुईवटा इक्जाम पास गर्नुभयो अनि तपाईँहरूले चाहिँ स्किल इक्जाम र अनि भाषाको इक्जाम पास गरिसक्यो भने चाहिँ तपाईँसँग त्यो क्वालिफिकेसन भयो जापान आउने। अनि तर त्यति आउँदैमा चाहिँ कोरियन जस्तो, कोरियन ल्याङ्ग्वेज जस्तो चाहिँ त्यति आउँदैमा चाहिँ तपाईँहरू जापान आइहाल्नुहुन्छ भन्ने चाहिँ हुँदैन। त्यसपछि चाहिँ हामीले इक्जाम पास गरिसकेपछि चाहिँ कम्पनीहरू खोज्नुपर्छ। कम्पनीहरू खोजेर कम्पनीमा इन्टरभ्यू दिइसक्यो भने चाहिँ अनि हामी पास भयो भने चाहिँ हाम्रो भिजा अप्लाई हुन्छ। त्यो कम्पनी कसरी खोज्ने भन्ने कुरा पनि नेपालमा भएको कन्सल्टेन्सीहरूले खोजिदिनुहुन्छ उहाँहरूले। होइन तपाईँ कुनै जापानमा चिनेको मान्छे छ, साथीभाइ काम गरिरहेको छ, र तपाईँले अलरेडी नै इक्जाम पास गरिसक्नुभएको छ भने चाहिँ ऊ साथीले चाहिँ जापानमा कम्पनी खोजेर चाहिँ तपाईँको डकुमेन्ट यहाँ मगाएर चाहिँ गरिदिन पनि सक्छ अप्लाई चाहिँ, त्यसरी हुन्छ।
भनेपछि जापानिज ल्याङ्ग्वेज मात्रै पास गरेर हुँदैन, त्यस पछाडिको प्रोसेसहरू पनि धेरै छन्।
अँ छ, त्यही त। सबैभन्दा पहिला चाहिँ जापानिज ल्याङ्ग्वेज पास गरेर N4सम्म अथवा JFT skill pass गर्ने, स्किलको इक्जाम कुन स्किलमा आउने हो है। अनि त्यसपछि चाहिँ काम खोजेर इन्टरभ्यू पास गर्नु पऱ्यो, अनि भिजा अप्लाई हुन्छ। यति प्रोसेस चाहिँ हुन्छ।
ए, भनेपछि हामीले ल्याङ्ग्वेज प्लस स्किल पास गरिसकेको साथीहरू हुनुहुन्छ भने चाहिँ त्यस पछाडिको प्रोसेस चाहिँ कति समय लाग्छ नि जापान आइन्जेलसम्मको लागि? जुन एउटा हुन्छ नि समय अवधि, सिओई आइन्जेलसम्मको या जापान आइन्जेलसम्मको कति समय, कति महिनामा चाहिँ हामी कम्प्लिटली जापान आउन सकिन्छ नि? तपाईँको विचार?
मेरो विचारमा चाहिँ के छ भने मलाई कति समय लाग्यो, साथीभाइलाई कति समय लाग्यो भन्ने कुरा नै मैले त्यो अनुसार नै तिमीलाई भन्दैछु होइन। आन्सर चाहिँ अब नर्मल्ली चाहिँ अब कम्पनी खोजिसक्नु भएको छ, इन्टरभ्यू पास गरिसक्नु भएको छ भने अनि तपाईँको भिजा अप्लाई गरेदेखि चाहिँ अब 3देखि 6 महिना, कसैको 1-1.5 महिनामा पनि आउँछ, तर नर्मल्ली चाहिँ 3देखि 6 महिना भन्छु म। 3देखि 6 महिनाभित्रमा भिजा अप्लाई भइसक्यो, तपाईँ जापानमा आउनुहुन्छ जस्तो लाग्छ। सबै यो हिसाब गर्दा चाहिँ जापानिज पढ्नेदेखि लिएर जापान आउनसम्म चाहिँ 1.5 सालसम्म लाग्छ कि 17-18 महिना जति लाग्छ होला जस्तो लाग्छ मलाई। मेरो पनि पर्सनल्ली त्यति नै हो लागेको। र पहिला लकडाउन भएर सबै कुराहरू भएर हाम्रो इन्टरभ्यू नै नभएको त्यो अलग कुरा हो, तर इन्टरभ्यूहरूको समय जोड्न र अप्लाई भएको र पढाइ गरेको समय जोड्न चाहिँ त्यही लगभग 1.5 साल जति नै हो।
ए, भनेपछि चाहिँ 1.5 सालभित्रमा चाहिँ हामी जापान आउन चाहिँ सकिन्छ मजाले।
मेहनत गरेर हामीले राम्रो मेहनत गऱ्यौँ र भाषा बनायौँ, इक्जाम पासहरू गऱ्यौँ भने सकिन्छ।
हस्, thank you दाइ। अनि अर्को क्वेसन भनेको चाहिँ एकदमै सोधिने क्वेसन हो, यो चाहिँ धेरै नै यो बारेमा चाहिँ चासो देखाएको हाम्रो दर्शकवृन्दहरूले चाहिँ मैले पाएँ। र यो एसएसडब्लु भिजामा चाहिँ लगानी कति लाग्छ, कति लाखमा चाहिँ आउन सकिन्छ भन्ने क्वेसन चाहिँ एकदमै धेरै मान्छेको दिल दिमागमा चाहिँ जिज्ञासाको चासो बनेको छ। के जिरो ब्यालेन्समा पनि आउन सकिन्छ या कति तिर्नुपर्छ नि दाइ, यसको विषयमा पनि भनिदिनु पर्यो।
यो पनि यस्तो छ, मैले पनि पहिला पढ्नुभन्दा पहिला चाहिँ यो जापान गभर्मेन्ट र नेपाल गभर्मेन्टको चाहिँ G2G system हो, कोरियन जस्तो हो, एक पैसा पनि लाग्दैन भन्ने कुराहरू सुनेको थिएँ। तर हुन चाहिँ अहिलेसम्म रुमला पनि त्यही रहेछ, पैसा नलाग्ने, तिमीले इक्जाम पास गरिसक्यौ भने कम्पनीको इन्टरभ्यू पास गर्यौ र यी डकुमेन्टहरू यहाँ कम्पनीलाई बुझायो भने यहाँ कम्पनीले नै वकिलको चार्जदेखि लिएर तिम्रो भिजा अप्लाईदेखि लिएर सबै कुराहरू गरिदिँदो रहेछ। तर त्यसमा पनि के हुँदो रहेछ भने चाहिँ कसै कसै कम्पनीले नेपालबाट आउने प्लेन टिकट पनि हालिदिँदो रहेछ, कसैले आफै हालेर पनि आउनुपर्ने रहेछ। भन्दा प्लेन टिकट नै हालिदियो भने चाहिँ फ्री नै भयो होइन, 0%मा जिरो लगानीमा नै आउन मिल्ने भयो होइन। कम्पनीले प्लेन टिकट मात्रै हालिदिएन भन्दा चाहिँ त्यही आफ्नो 1-1.5 लाखको प्लेन टिकट काटेर आउनुपर्ने अवस्था हो। यो चाहिँ कानुनी रूपमा भएको कुरा हो, यो भिजाको फ्याक्ट हो। यसरी आउन सकिन्छ यो भिजामा चाहिँ नर्मल्ली। तर नेपालको परिप्रेक्ष्यमा भन्नु पर्दा चाहिँ मेरो आफ्नै पनि कुरा गर्दा, साथीभाइको कुरा गर्दा पनि तपाईँलाई कम्पनी खोजिदिने मान्छे भनेको नेपालका कन्सल्टेन्सीहरू हो है। कन्सल्टेन्सीहरूले चाहिँ खोजे बापत चाहिँ हामीलाई यति पैसा चाहियो भनेर भन्छन्। कसैले 1 लाख खान्छन् भने कसैले 2 लाख, 2.5 लाख, 3 लाखसम्म पनि खान्छन्। अब त्यसरी हेर्दा चाहिँ अब आफै कसैले अनलाइनबाट मैले खोजेर आउँछु अथवा मेरो जापानमा कोही मान्छे छ खोजिदियो भन्दा त नलाग्ला, टिकट काटेर मात्रै आउने हो होइन। नेपालको कन्सल्टेन्सीबाट अप्लाई गरेर आउने हो भन्दाखेरि चाहिँ 2-2.5 लाख रुपियाँ कन्सल्टेन्सीले खायो, अनि आफ्नो सपिङ प्लेन टिकटहरू, अनि जापानकोमा पनि कस्तो हुन्छ भने यहाँको रुमको डिपोजिट चाहिँ पहिलादेखि भरेर आउनुपर्ने हो कि, ती कुराहरूलाई सबै समेट्दा चाहिँ त्यही 5-6 लाख जति लाग्छ। अब कोही साथीहरू चाहिँ 2-3 लाखमा पनि आउनुभएको छ, तर नर्मल्ली त्यही 2-3 लाखदेखि लिएर 5-6 लाखसम्म चाहिँ लाग्छन् नेपालबाट आउँदा चाहिँ, लाग्छ जति लाग्छ।
भनेपछि 5-6 लाख जतिमा चाहिँ हामी सबै दलाली खर्च भनौँ या कन्सल्टेन्सीलाई दिने चार्ज गरेर हामी 5-6 लाखमा चाहिँ जापान मजाले आउन सकिन्छ।
हो। अब चाहिँ 1-1.5 लाखमा आउने साथीहरू पनि छन्, कसरी आउँछन् उहाँहरूलाई चाहिँ मलाई थाहा छैन होइन, आफै खोजेर हो कसरी आउनुहुन्छ। तर कन्सल्टेन्सीबाट आउने हो र आफ्नो खर्चहरू सपिङहरू सबै लगाउने हो भने चाहिँ 5-6 लाख त लाग्छ जस्तो लाग्छ मलाई।
अनि कति मान्छेहरू तर्सिनुहुन्छ नि, 5-6 लाखमा पनि जापान आउन सकिन्छ र भनेर, के उहाँहरूलाई चाहिँ के जवाब दिनुहुन्छ नि तपाईँ?
होइन, जापान त अब त्यसै राम्रो कम्पनी पऱ्यो र दलालहरू धेरै परेन, कन्सल्टेन्सीले धेरै खाएन भने त 2-3 लाखमा पनि आउँछ कि वर्किङ भिसा, यो फ्री नै हो। तर अब चाहिँ नेपालको माहौल परिप्रेक्ष्य अनि कन्सल्टेन्सीले लिने चर्को शुल्क हेर्दा चाहिँ अब त्यही 3 देखि 5-6 लाख लाग्छ नि, लाग्छ।
अनि दाइ, यो एसएसडब्लु भिजामा चाहिँ मान्छेको एकदमै धेरै क्वेसनहरू हुन्छ, कमाइ कति हुन्छ, यो एकदमै धेरै ठुलो क्वेसनको रूपमा हामीले देख्न सकिन्छ। मान्छेहरूले सोधिरहने भनेको पनि यो, तेरो तलब कति छ, के छ महिनाको कमाइ, यसको बारेमा के छ नि? अनि एकचोटि चाहिँ एउटा हल्ला पनि चलेको थियो जापानमा 3 लाख रुपियाँ ड्याङ्का ड्याङ मान्छेले कमाउन सकिन्छ, यसको लागि प्रोसेस गर्नु पऱ्यो भने हामीले सम्पर्क गर्नुहोला भन्ने एउटा न्युज पनि फैलिएको थियो। के छ तपाईँको यसको यो विषयमा र कमाइको बारेमा?
ए अँ, नेपालमा आएको थियो त्यो, मैले भिडियोहरू पनि हेरेको थिएँ, महिनामा 3 लाख कमाइन्छ डाइरेक्ट वर्किङ भिजा भन्ने थियो। त्यो न्युज अनुसार जस्तो नेपाल जापानमा कमाइ छैन। अब जापानमा पनि तपाईँ कुन फिल्डमा, मैले अघि भने जस्तै 14वटा सेक्टरहरू छ, 14वटा सेक्टरमा पनि कुन सेक्टरमा आयो भन्ने कुराले पनि फरक पार्छ। अब मेरो चाहिँ रेस्टुरेन्ट लाइन, होटल लाइनको हो गाइसकेको चाहिँ, अनि अरूको पनि त्यस्तै त्यस्तै हुन्छ होला लगभग। तर मेरो इन्डस्ट्रीको चाहिँ के छ भने नर्मल्ली चाहिँ है 1,80,000देखि लिएर 2 लाख जति स्यालेरी हुन आउँछ। त्यो कस्तो भने त्यो 8 घन्टा काम अनि 1 घन्टा रेस्टको हो, त्यो 9 घन्टा, लगभग 9 घन्टाको स्यालेरी हो 2 लाख जापानिज येन। तर त्यो कस्तो पनि हुन्छ भने अब होटल लाइन भनेको चाहिँ धेरै ओभर टाइम हुन्छ यहाँ, धेरै ओभर टाइमहरू गर्न मिल्छ। त्यो ओभर टाइम गरेर मान्छेहरूले कमाउने भनेको चाहिँ अब 30 मानसम्म पनि थाप्छ भने, 30 मान भनेको नेपाली 3 लाखसम्म पनि थाप्छ हातमा। तर अब यसमा कति कमाउँछ भन्नुभन्दा नि कति सेभिङ हुन्छ भन्ने कुरा हो। अनि कमाइ धेरै भए पनि यहाँको रुम रेन्टदेखि लिएर खानाको एक्सपेन्सेसहरूदेखि लिएर बिजुली बत्ती वाइफाई बिलहरू लेखेर धेरै खर्च हुन्छ। त्यही भएर सेभिङ कति हुन्छ भन्ने कुरामा चाहिँ नर्मल्ली 1 लाख नेपालीदेखि लिएर अनि 2 लाखसम्म नेपाली 2 लाख, 2 लाख 10-20 हजार बचाउने मान्छेहरू पनि छन्। त्यही हो, नर्मल्ली 1 लाखदेखि लिएर 2 लाख 2.5 लाख बचाउने मान्छेहरू पनि छन्। तर मेरो भनाइ चाहिँ के भने 1देखि 2को रेन्ज हुनसक्छ भन्ने।
अस्ति एउटा न्युज थियो नि यो 3 लाखको, खास त्यो के रहेछ त्यो पनि प्रश्न पारिदिनु पर्यो। तपाईँको विचारमा के हो खासमा, त्यो कुन न्युज थियो?
यो 3 लाखको कुरा चाहिँ कस्तो हो भने अब तिम्रो 2 लाख चाहिँ यहाँको बेसिक नै हुन्छ, अनि तिमीले 70.5 घन्टा ओभर टाइम गऱ्यो भने चाहिँ 3 लाख पुग्छ, नपुग्ने होइन, 3 लाख पुग्छ। तर 3 लाख स्यालेरी भन्दैमा 40-50 हजार त यहाँको ट्याक्स र इन्सुरेन्सले नै काटिन्छ, अनि त्यसपछि रुम भाडा नै काटिन्छ, अनि त्यसपछि बिजुली बत्ती लाइटहरूको काटिन्छ। यी सबैहरू काटिसकेपछि त हातमा बस्ने कति, त्यो 2 लाख 1,80,000 जति नै हो। त्यही भएर स्यालेरी कसैले धेरै ओभर टाइम गर्ने कम्पनी पाउनु भएको छ, धेरै चल्ने काम पाउने कम्पनी पाउनु भएको छ भने 3 लाख स्यालेरी हुनसक्छ। तर 3 लाख 2,90,000 2,80,000 हुनसक्छ। तर बस्ने भनेको चाहिँ त्यही हो, 1 लाख 1.5 लाख 2 लाख। नर्मल मान्छेले 1 लाख 2 लाख स्यालेरी भएको मान्छेले चाहिँ बचाउने भनेको 1 लाख 10-20 हजार 30 हजार 40 हजार, धेरै खर्च नगर्ने मान्छे।
त्यो चाहिँ नेपाली कि जापानी एनमा चाहिँ त्यति कमाउँछन् भन्नुभएको?
जापानिज नेपालमा पठाउन सकिने कति भन्ने हिसाबले चाहिँ त्यही नेपालमा नर्मल स्यालेरी, बेसिक स्यालेरी मात्र हुने, ओभर टाइम नहुने मान्छेले 1 लाखदेखि 1 लाख 10-20 हजार पठाउन सक्छ होला। अनि जसको ओभर टाइम हुन्छ, राम्रै अब ओभर टाइम हुन्छ, त्यो मान्छेले चाहिँ नेपाली 2 लाख जति पठाउन सक्छ कि।
अनि दाइ, एसएसडब्लु भिजामा चाहिँ यो धेरै सोधिने क्वेसन हो, फ्यामिली ल्याउन पाइन्छ पाइँदैन, अनि त्यस पछाडि कतिसम्म चाहिँ हामी चाहिँ जापानमा बसेर काम गर्न मिल्छ, लङ समय बस्न मिल्छ कि यसको फिक्स निश्चित समय हुन्छ भनेर पनि सोध्नुहुन्छ छ नि, के छ नि दाइ यसको बारेमा पनि भनिदिनु पऱ्यो।
यसको चाहिँ कस्तो छ भन्दा तिम्रो तोक्यो गिनो इची, एसएसडब्लु इची र एसएसडब्लु नि भन्ने भिजा छ है, दुई किसिमको स्ट्याटस छ। हामी नेपालदेखि आउने जो कोही पनि एसएसडब्लु इचीमा आउँछौँ जापान चाहिँ। अनि त्यो एसएसडब्लु इचीमा चाहिँ हामीले काम गर्न सक्ने अवधि भनेको चाहिँ 5 वर्ष मात्रै हो है। अनि फ्यामिलीहरू पनि ल्याउन मिल्दैन त्यो 5 वर्षमा। तर यहाँ आएर चाहिँ हामीले जापानिज भाषाको इक्जामहरू पनि पास गर्ने, अनि आफूले जुन फिल्डमा काम गरेर आएको छ त्यसको स्किलको चाहिँ अझ एडभान्स इक्जाम पास गर्ने, अनि चाहिँ त्यो भाषा पनि पास गर्यो, स्किल पनि इक्जाम पनि अझ पास गर्यो जापान आइसकेपछि अर्को, अनि कम्पनीले पनि तिमीलाई मन परायो र तिम्रो काम राम्रो लाग्यो भने तिम्रो स्ट्याटस तोक्तेगी नो इचीबाट चाहिँ निमा परिवर्तन हुन्छ। निमा परिवर्तन हुन्छ। निमा परिवर्तन भइसक्यो भने चाहिँ आएको 3 सालपछि, लगभग 2-3 सालपछि निमा परिवर्तन गरेर अनि फ्यामिली ल्याउन मिल्ने, अनि भिजा थप्दै थप्दै जति वर्ष बस्ने मन लाग्यो नि बस्न मिल्छ। अनि त्यहाँपछि चाहिँ तिम्रो 10 वर्ष भइसक्यो भने चाहिँ त्यो जापानको पिआर लिन पनि मिल्छ। अनि हाम्रो पनि अहिलेसम्म आएको 2-2.5 साल हुन लाग्यो र हाम्रो पनि अहिले तोक्तेगी नो नि चाहिँ भइसकेको छैन, तर छिटै नै हुन्छ। हाम्रो पनि कम्पनीले पोजिटिभ रियाक्सन, पोजिटिभ प्रतिक्रिया नै दिएको छ। अनि हाम्रो पनि हुन्छ अब तोक्तेगी नो नि, अब केही 6-7 महिनामै हाम्रो हुन्छ होला। त्यही हो।
ए, पक्कै पनि उहाँले भनिसक्नु भएको छ, जापानमा चाहिँ एसएसडब्लु भिजामा आउने साथीहरूले चाहिँ के कति बस्न मिल्छ, यानि कि एसएसडब्लु 2 र एसएसडब्लु 1 को चाहिँ के डिफ्रेन्ट रहेछ भनेर उहाँले भनिसक्नुभयो। एसएसडब्लुमा आउने साथीहरू या आउन लाग्नुभएको साथीहरूको मनमा चाहिँ के हुन्छ भने नि दाइ, जस्तै 6 महिना पुगिसकेपछि कम्पनी मन परेन या स्यालेरी कम भयो भने चाहिँ हामीले अलरेडी चेन्ज गर्न पाइन्छ भन्ने थाहा छ। के छ दाइ, यो आइसकेपछि चेन्ज गर्न कतिको सजिलो छ या चेन्ज गर्न मिल्छ मिल्दैन?
यसो चेन्ज गर्न चाहिँ मिल्दो रहेछ। कतिपय साथीहरूले हाम्रो गरिसक्नु भएको छ। अनि यहाँ हामीलाई चाहिँ कम्पनीसँग परिचय गराउने मान्छेले नै सपोर्ट अर्गनाइजेसनले पनि कम्पनी छोड्न त मिल्छ, छोड्नुभन्दा अगाडि 1-2 महिना अगाडि कम्पनीलाई चाहिँ इन्फर्मेसन दिनुपर्छ, त्यसै छोड्न मिल्दैन भनेको छ। काम चाहिँ छोड्न मिल्छ, छोड्न नमिल्ने भन्ने होइन, तर एउटै कम्पनीमा चाहिँ काम चाहिँ लामो समय 4-5 साल गऱ्यो भने चाहिँ तोक्तेगी नो नि भिजा गर्न सजिलो हुन्छ भन्ने कुरा चाहिँ छ। तर काम चाहिँ छोड्न मिल्छ। अब तपाईँ आएको कम्पनी चाहिँ राम्रो भएन, त्यहाँ चाहिँ तपाईँलाई प्रेसर भयो, तपाईँलाई धेरै हेरेस गर्ने कुराहरू भयो, काम अप्ठ्यारो भयो, स्यालेरी कम भयो भन्ने जस्तो लाग्छ भने चाहिँ चेन्ज गर्न मिल्छ।
ए, भनेपछि चाहिँ जापान आएर कम्पनी राम्रो नभएको अवस्थामा चाहिँ हामीले कम्पनी चेन्ज गर्न पनि सक्यौँ, यानि कि आफूले चित्त नबुझेको खण्डमा हामी कम्पनी स्वतः रूपमा चाहिँ चेन्ज गरेर अर्को कम्पनीमा जान सकिन्छ।
सकिन्छ।
पक्कै पनि तपाईँहरूले थाहा पाइसक्नुभयो एसएसडब्लु भिजा भनेको के रहेछ, एसएसडब्लु भिजामा के कति कमाइ गर्न सकिन्छ र एसएसडब्लु भिजाको सम्पूर्ण इन्फर्मेसन चाहिँ हाम्रो दाइले दिइसक्नु भएको छ। अझ नबुझेको खण्डमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र हामीले अझै केही भन्न छुटाएको छ भने कमेन्ट बक्समा भनिदिनु होला। हामीले चाहिँ जानेको हाम्रो एक्सपिरियन्स र साथीहरू या आफूभन्दा सिनियर साथीहरूलाई चाहिँ सोधेर पक्कै पनि हामीले तपाईँहरूको कमेन्ट अनुसारको भिडियो चाहिँ बनाउने कोसिस गर्नेछौँ। र आजको हाम्रो कार्यक्रममा एकदमै धेरै उहाँ हाम्रो दाइले समय दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र के भन्न चाहनुहुन्छ नि दाइ जाँदा जाँदै आजको भिडियो मार्फत हाम्रो हेरिरहनु भएको दर्शकवृन्दहरूलाई चाहिँ?
सबैभन्दा पहिला चाहिँ तिमीलाई thank you है, अनि मलाई चाहिँ यसरी भिडियोमा बोल्ने मौका दियो। अनि म त्यति एक्सपर्ट नभए पनि हामीले चाहिँ जाने बुझेका कुराहरू चाहिँ मेरो प्रोसेसमा चाहिँ के के भइरहेछ भन्ने कुराहरू चाहिँ सेयर गरेँ। त्यही हो, केही छैन। सबैलाई धन्यवाद यो हेरिदिनु भयो। Thank you so much.
र अब हामी एपिसोड बाई एपिसोड चाहिँ हामी भिडियो बनाउँदै जानेछौँ र अबको हाम्रो नेक्स्ट भिडियोमा पनि यस्तै इन्ट्रेस्टिङ जापान रिलेटेड भिडियो नै हुनेछ। पक्कै पनि तपाईँहरूले चाहिँ समीर हाङछेन भ्लग्समा गएर चाहिँ यो भिडियो हेर्न सक्नुहुन्छ। फेसबुकबाट हेर्दै हुनुहुन्छ भने चाहिँ त्यहाँ गएर सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो अवश्य कमेन्ट बक्समा कमेन्ट, त्यस पछाडि प्रतिक्रिया दिनुहोला। र यस्तै यस्तै भिडियो चाहिँ यो च्यानल मार्फत चाहिँ म ल्याउने कोसिस गर्नेछु। र आजको भिडियो अन्तिम समय हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद।
धन्यवाद।
ありがとうございます。